यस्तो प्रकारले यो नेपालमा भित्रिएको यो एकमात्र लेजर थेरापी जसले चाहिँ अहिलेसम्म कहिले कसैले निको गर्न नसके च्यालेन्जिङ खुट्टा काट्नुपर्ने घाउहरू निको गर्ने, खुट्टा ठिकै नै बेडसोर भएकाहरूलाई अहिले निको पारेर पठाएको छु। हेर्नु 95 वर्षको आमा बेडसोर हुँदा हुँदा एकदमै गलत अवस्था, नाजुक अवस्थामा थियो, उहाँको बेडसोर अहिले निको भइरहेछ भने अब पक्षघात हुनेहरू कतिजना हिँडिसकेका छन्, कतिजना यहाँ भने चाहिँ नसा च्यापेर हिँड्न नसक्नेहरू त लाखौँ भइसक्यो यहाँबाट निको हुनेहरू। त्यसमाथि अहिले बाथकोहरू नै हजारौँ पुगिसकेका छन् यहाँबाट निको हुनेहरू। भन्दाखेरि एउटा यस्तो छ कि कुनै पनि चिज भयो भने एउटा चाहिँ कहाँ जाने भन्ने बुझ्नुपर्छ मान्छेहरूले होइन। र हरेक ठाउँबाट गएर लेट गर्नु भन्दाखेरि चाहिँ यो ठाउँमा लेट भएपछि आउने होइन, सुरुमै आउने। अब यो बच्चाहरू बाथ भएर चाहिँ जाम भएर 4 वर्ष खाटमै बिताउनु भन्दा त्यो 4 वर्ष अगाडि म कहाँ हिँडिरहेको अवस्थामा आएको भए आज यो खुट्टाहरू जाम हुँदैन थियो, यिनीहरूको नर्मल लाइफ हुन्थ्यो। भन्दाखेरि यस्ता यस्ता रोगीहरू घरमा छन् भने प्लिज सबै आफ्नो परिवारहरूलाई चाहिँ सुरुमै कुनै पनि रोग लाग्दाखेरि जो कोही डक्टरले देखाए तापनि त्यहाँको औषधि सेवन गर्दा गरे एकचोटि यो लेजर थेरापी क्लिनिकमा हामीसँग सम्पर्कमा रहनुभयो भने तपाईँहरूको बच्चाहरूको, तपाईँहरू सबैको जिन्दगी चाहिँ बिग्रिनु अगाडि नै क्योर हुने पोसिबिलिटी एकदमै धेरै हुन्छ। अब यो जावलाखेल स्थित नेपालको एकमात्र लेजर थेरापी क्लिनिकमा म बिहानदेखि बेलुकासम्म हुन्छु। हाम्रो क्लिनिक बिहान 8 बजेदेखि बेलुकाको 6 बजेसम्म खुल्छ र अलमोस्ट दिनभरि नै म यहाँ उपस्थिति हुन्छु। र यो क्लिनिकमा अहिले आएर चाहिँ झन्डै दुईवटा तिनवटा बिल्डिङ लिएर चाहिँ हामीले एक्सपेन्सन गरेका छौँ। अहिले झन्डै मसँग 12वटा मेसिन, 25जना स्टाफ हुनुहुन्छ र सबैजना मसँग सुरुदेखि काम गर्ने एक्सपर्टहरू हुनुहुन्छ। लेजर थेरापी नेपालमा ल्याएर सुरु गरेको अब आज यो 19औँ वर्ष चलिरहेछ भन्दाखेरि 19औँ वर्षसम्म थुप्रै पत्रिका मिडियाहरूमा पनि गइसकेको छु। र हाल चाहिँ आएर चाहिँ यो युट्युब कुनै पेसेन्टहरूको इन्टरभ्यू हेरेकोले चाहिँ पहिलाको पत्रिकामा, रेडियोमा, टिभीमा दिनुभन्दा पनि अलि राम्रो तरिकाले चाहिँ मान्छेहरूको एट्र्याक्सन बढेको छ। र सबै ठाउँमा गएर निको नहुने बिरामीको तातो छ यहाँ। सबै ठाउँमा गएर निको नभइसकेपछि हरेस खाएर बसेकाहरू, अब उपचारै छोडेर बसेकाहरू, हिँड्नै छोडिसकेकाहरू, खुट्टै नचलिसकेकाहरू होइन, त्यस्ता बिरामीहरू चाहिँ अहिले चाहिँ एउटा यस्तो ठाउँ छ जावलाखेल लेजर थेरापी, त्यहाँ गएर निको हुन्छ होला भनेर चाहिँ आउनेहरू एकदमै बढेको छ। नभए ती त्यस्ता बिरामीहरू आएको जुन 4 वर्षदेखि हिँड्नै नसकेको, खुट्टाको औँला सुद्धा नचलेको बिरामी, खाटको खाटमै दिसा पिसाब गर्ने, खाने, सुत्या सुतै खाना खाने त्यस्ता बिरामीहरू अहिले बढेको छ। र नभन्दै त्यो बिरामी आएर चाहिँ यहाँ हाम्रो चाहिँ जुन कम्प्याक्ट जुन कम्प्लिटेड ट्रिटमेन्टको प्याकेज छ, लेजर थेरापी हुन्छ, यहाँ मसाज हुन्छ, यहाँ फिजियोथेरापी हुन्छ, विभिन्न फिजियोथेरापीको उपकरणहरू छ र मेडिकल मसाज छ भन्दाखेरि स्टिम बाथ सबै मिलाएर चाहिँ उनीहरूको शरीर राम्रो भयो हुँदै आएको छ। नभने 3 दिनमा 4 दिनमा हिँड्न सुरु गरेको छ भने 10 दिनमा अलिकति सपोर्ट लिएर राम्ररी एक्लै हिँड्न सक्ने अवस्थाले 4 वर्षदेखि नहिँड्ने बिरामीहरू यहाँ निको भइरहेछ। र त्यस्तैहरूको थाहा पाएर चाहिँ अहिले त्यस्तै बिरामी, पक्षघात हुने बिरामी, बाथ लागेर हात खुट्टा जोड्ने एकदमै जाम भइसकेका बिरामी, एङ्किलोजिङ स्पोन्डिलोसिस भएर जिउ हलाउन र मोड्न नसक्ने किसिमका बिरामीहरू, घुँडाको हड्डी खिएर चाहिँ घुँडा एकदमै नचल्ने बाङ्गो भइसकेकाहरू, खुट्टाहरू लुलोहरू, अनि कम्मरमा र गर्दनमा नसा च्यापेर हात गोडाहरू झमझम हुने, हिँड्नै नसक्ने सिभियर पेन भएका बिरामी पनि हिजो आउनुभएको थियो, रुँदै आउनुभएको थियो आमा। यहाँ गएर एकछिनपछि औषधि दिएर एक कोर्स गरेर भोलिपल्ट बिहान सुतेर उठ्दाखेरि फ्रेस भएको छ एकदमै। भन्दाखेरि यस्ता यस्ता बिरामीहरू जुन चाहिँ सिभियर पेन, कुनै पनि हाड जोड्ने नसाको दुखाइ, कुनै पनि छाला सम्बन्धी रोग, कुनै पनि नर्भसँग सम्बन्धित पक्षघात भयो, मस्तिष्कको पक्षघात भयो, अनुहारको फेसियल पक्षघात, हात झमझम गर्ने, खुट्टा झमझम गर्ने, हात टेक्न गाह्रो हुने, खुट्टा टेक्न गाह्रो हुने र सँगसँगै यो बाथ, अब सबभन्दा त बाथमा चाहिँ औषधि खायो भनेर चुप्लाएर बस्छ, अहिले सबभन्दा राम्रो रिजल्ट बाथमा पनि आएको छ। जति पनि अहिले बच्चाहरू आएको छ, भर्खर 20 वर्षदेखि 23 वर्षको बच्चाहरू छन् जो चाहिँ एकदमै हात खुट्टा नचलेर बोकेर ल्याएको, तन्नामा पोको पारेर ल्याएको, एकदमै बाँस जस्तो स्ट्रेचरमा हालेर ल्याएका बिरामीहरू अहिले सबै हिँड्न थालेको छन्। यस्तो यस्तो बिरामीहरू च्यालेन्जको रूपमा आइपुगेको अवस्थामा चाहिँ सबैलाई एउटा नयाँ जिन्दगी दिन सफल भएको छु। यो लेजर थेरापीको then हो। सायद संसारमा अल्बर्ट आइन्स्टाइनले लेजर थेरापीको विकिरणको उसको चाहिँ डेफिनेसन ननिकाले भए, आजभन्दा 40 वर्ष अगाडि लेजर थेरापी साइन्टिस्टहरूले चाहिँ यो उपचारको लागि राम्रो भन्ने ननिकालेको भए, मैले नपढाए भए, नेपालमा लेजर थेरापी नभित्राए भए यो सबै बच्चाहरू जुन म कहाँ आएर अहिले निको भइरहेछन् तिनीहरूको जिन्दगी ओछ्यानमै जान्थ्यो जिन्दगीभर। नमस्कार, म डाक्टर सुशीला बैध र मलाई सुशीला शाक्य वैद्य पनि भनिन्छ किनकि शाक्य कुलमा जन्मिया हो। म नेपालको प्रथम लेजर थेरापी विशेषज्ञको साथसाथै स्त्री क्यान्सर रोग विशेषज्ञ। हाल लेजर थेरापी क्लिनिक नेपालभरि एउटै रहेको जावलाखेल स्थित क्लिनिकको प्रोप्राइटर हुँ र जावलाखेलमै रहेको एउटा चाहिँ national hospital and cancer research सेन्टरको चाहिँ सेयर होल्डर प्लस चाहिँ गाइनी अङ्कोलोजी डिपार्टमेन्टको एउटा मेम्बर हुँ। र आज म एउटा सानो आफ्नो इन्ट्रोडक्सन दिन गइरहेको छु।
मेरो जन्म वडा नम्बर 9 पाटन बैलाछेमा शान्तमान शाक्य र बुवा आमा दुर्गादेवी शाक्यको कोखबाट जन्मेको पहिलो सन्तान, एक्लै छोरी हो म। र म पछि मेरा दुईटा भाइहरू छन्। र मेरो बाल्यकाल असाध्यै रमाइलो, म अहिले पनि सबै कुरा याद छ कि सबैले मन पराउने, सबैले माया गर्ने हिसाबले चाहिँ बित्यो। र अलिकति झन्डै चाहिँ पहिलो सन्तान भएको नाताले भाइहरूलाई हेर्नुपर्ने अनि मम्मी बिरामी भएको नाताले घरमा घरायसी काम पनि अलि हेर्नुपर्ने र कहिलेकाहीँ बुवा बिरामी हुँदाखेरि बुवाको एउटा कपडाको पसल थियो महापालमा र कहिलेकाहीँ बुवालाई नै हेल्प गर्नुपर्ने हिसाबले चाहिँ एकदम एन्टरटेनिङ, स्टडी, माया, बिजी यो सबै मिक्स किसिमले बितेको छ। र हरेक घटना एक एक अहिले पनि याद छ भन्दाखेरि आमाबाउको एकदम प्यारो, दुईवटा भाइको प्यारी दिदी, सँगसँगै घर जुन चाहिँ रिलेटिभ्सहरू, कलिग्सहरू जुन छ मेरो नेबरहरू, मेरा भनौँ ठुलो मम्मीहरूको अब परिवार, अब अङ्कलहरूको परिवार, सँगसँगै हुर्केको कजन सिस्टर ब्रदरहरूकोबाट चाहिँ धेरै माया पाएको बच्चीमा मान्छु म। किनकि छोरा बच्चा जस्तै पनि हुर्कियो, छोरी बच्चा जस्तो पनि सबै घरको जिम्मेवारी लियो र घरमा आँगन बाहिर खेल्न जाँदाखेरि छोरा दाईहरूसँग सँगसँगै कम्पिटेटिभ हिसाबले चाहिँ स्पोर्ट्समा पनि एकदमै उहाँलाई जित्ने हिसाबले गुच्चा खेल्नेदेखि लिएर घुवाई खेल्नेदेखि लिएर चाहिँ होइन दौड्ने, हाई जम्प, लङ जम्प त्यसो गरेर चाहिँ बित्यो भन्दाखेरि सानो बालिकालमा म्युजिक र पेन्टिङको पनि सोख थियो। र 1 क्लासदेखि 3 क्लाससँग मङ्गल बजार स्थित आदर्श कन्या निकेतनमा पढ्यो भने 4 क्लासदेखि 10 क्लाससम्म पुलचोक स्थित सरकारी स्कुल मदन स्मारक विद्यालयमा पढ्यौँ। र मदन स्मारक विद्यालयमा इन्टर भएदेखि मेरो चाहिँ स्कुल लाइफ एकदमै रमाइलो बित्यो। र 4 क्लासमा मदन स्मारक विद्यालयमा भर्ना भएदेखि त्यहाँ मेरो कजन सिस्टर पनि त्यहीँ हुनुहुन्थ्यो र हामी आफ्नो घरदेखि स्कुलसम्म जाँदाखेरि 3-4 जना केटीहरू, दिदीहरू र बहिनीहरू पनि सँगसँगै हिँड्थ्यौँ र शङ्खमूलको जुन बैलाछियादेखि लिएर पुलचोक स्थित स्कुलसम्म हामी हिँडेर आउँदाखेरि 20 मिनट लाग्थ्यो र त्यसरी हाम्रो चाहिँ बाल्यकाल गयो। र स्कुलमा एकदमै टप अब्बल नभए पनि टप साथीहरूसँग सङ्गत भएको कारणले चाहिँ एभरेजमै छु, तैपनि साथीहरू एकदमै मिलनसार। यो 4 क्लासदेखि पढेको साथीहरू मसँग अहिलेसम्म पनि सम्पर्कमा हुनुहुन्छ र ड्रइङमा ध्यान दिनु हुनाले ड्रइङ टिचरले मन पराउने, इङ्ग्लिस राम्रो भएकोले इङ्ग्लिस टिचरले मन पराउने, म्याथ्समा अलिकति कमजोर थिएँ र त सधैँ सम्झाउनुहुन्थ्यो म्याथ टिचरले भन्दाखेरि साइन्स एकदमै मनपर्ने। त्यसरी गएर स्कुलमा हरेक एक्टिभिटीमा सबभन्दा बढी स्पोर्ट्समा अगाडि थिएँ म। भन्दाखेरि स्कुलको जुन ड्रिल मास्टर अथवा चाहिँ स्काउटमा भयो र स्कुलको यो भलिबल टिमहरू र सँगसँगै स्कुलमा पनि हाई जम्प, लङ जम्प, एथलेटिक्समा चाहिँ एकदमै मनपर्ने म। र बिचमा टाइम मिल्ने बित्तिकै बाट आफ्नो चाहिँ माथि क्लास चढ्दै गएपछि 7-8 क्लास पुगेपछि आफ्नो क्लास पिरियड नभए पनि ड्रइङ रुममा गएर ड्रइङ टिचरसँग बसेर बच्चाहरूलाई सिकाउने, ड्रइङ गर्ने, माटोको चिजहरू बनाउनेमा चाहिँ धेरै इन्ट्रेस्टेड। र म्युजिक कहिलेकाहीँ म्युजिक गुरुले चाहिँ कहीँ यो ठुल्ठुलो प्रोग्राम हुने ठाउँमा चाहिँ स्वागत गाना गाउनु पर्ने बेलामा मलाई पनि लिएर जान्थ्यो सानो फुच्चीलाई। र त्यसरी रमाइलो गरी बित्यो। र कहिलेकाहीँ चाहिँ खाजा खाने पैसाले खाजा नखाइकन बच्चाहरू चाहिँ साइकल बालीघरको लिएर साइकल चढ्ने र साइकल लडेर चाहिँ घाउ चोट लाग्ने है, आमाहरूले गाली गर्ने गरेर त्यसरी पनि बित्यो भन्दाखेरि 10 क्लाससम्म राम्ररी बित्यो। एसएलसी त्यहीँबाट पास गरेँ र एकदमै टप नभएकोले सेकेन्ड डिभिजन एसएलसी पास गरेँ। र त्यसपछिको उसमा चाहिँ स्कुलमा सँगसँगै पढ्ने साथीहरूसँगै सबै ठाउँमा चाहिँ एप्लिकेसन दिएर चाहिँ जुन चाहिँ सर्टिफिकेट लेभलको चाहिँ हाम्रो चाहिँ उसमा गर्दाखेरि मैले साइन्समा फर्स्ट लिस्टमा नाम नस्केकोले आर्ट्स पढ्न थाल्यौँ र आर्ट्स पढेर पनि मेजर सब्जेक्ट म्याथमेटिक्स लिएर इकोनोमिक्स लिएर पढ्यौँ। र भन्नुपर्ने हुँदाखेरि मैले चाहिँ मास्टर्ससम्म चाहिँ म इकोनोमिस्ट हो, I'm economist है। र पनि त्यो बेला सँगै पढेको साथीहरू अहिलेसम्म पनि सम्पर्कमा छ भन्दाखेरि साथीहरू एकदमै साथीहरूको माया पाएकोमा म भाग्यमानी सम्झन्छु। कतिले कति साथीहरू गुमाइसकेको छ, म चाहिँ अहिलेसम्म कन्ट्याक्टमै छु र हरेकचोटि भनौँ हप्तामा महिनामै साथीहरूको फोन आउँछ, फेसबुकमा हाम्रो ग्रुप छ र सधैँभरि साथीहरूको सपोर्ट, आमा बाउको सपोर्ट, माया र भाइहरू दुइटाको एकदमै सपोर्ट र माया पाएर चाहिँ जिन्दगी बिताउने। दुःख भनेको कुनै ठाउँमा अभाव, आमा बाउको बिरामीको दुःख, कहीँ कहीँ फिनेन्सियली नपुग्ने दुःख, अब घरमा आफ्नै बारीको तरकारीहरू खान पाउने, फलफुल खान पाउने गर्दाखेरि त्यो बचपन एकदमै रमाइलो, एकदमै रमाइलो। र सर्टिफिकेट सिधेर मास्टर्स पढ्दा पढ्दै मेरो चाहिँ बिहे भयो। डाक्टर प्रेमराज वैद्य हुनुहुन्छ उहाँ। उहाँ त्यही बेला बिहा हुँदाखेरि मेडिकलसँग रिलेटेड थियो र बिचमा एउटा अर्गनाइजेसन थ्रु पनि हाम्रो भेट भएको, एउटा यङ बुद्धिस्टहरूको अर्गनाइजेसन, उहाँ पनि मेम्बर, म पनि मेम्बर हुँदाखेरि त्यही भेटघाट हुँदा हुँदा उहाँहरूको प्रपोजल आएपछि चाहिँ माघी बिहा हो, अरेन्ज म्यारेज हो।
र त्यसपछि बिहा गरेको झन्डै 8 महिना मात्रै बित्दाखेरि चाहिँ म कम्प्युटरमा नि इन्भल्भ भएर चाहिँ कम्प्युटरसँग सम्बन्धित चाहिँ जब पनि गरिरहेको थिएँ र मर्निङमा युनिभर्सिटी जान्थेँ। अन्त लाइफ मेरो बचपनदेखि अहिलेसम्म एकदमै व्यस्तता, बिजी, एक मिनट पनि गलत केही पनि काम गर्नलाई फुर्सद नहुने, हरेक काम जति पनि त्यो एचिभमेन्ट, क्रिएटिभिटी, आमाको लागि, बाउको लागि, भाइको लागि, आफ्नो लागि, करियरको लागि र पढाइको लागि बित्यो मेरो टाइमहरू। र त्यसो हुँदा हुँदा बिहा गरिसकेपछि श्रीमानले फेरि पढ्न जाने बिजनेस गर्दा गर्दा उहाँले फेरि एमबिबिएस सकाउने हेल्थ एसिस्टेन्ट हुनुहुन्थ्यो र एमबिबिएस पढ्ने इन्ट्रेस्टले उहाँले रसियामा प्रपोजल एडमिसनको पठाउँदाखेरि एप्रुभमेन्ट आयो र त्यतिखेर म प्रेग्नेन्ट भइसकेको थिएँ, मेरो पहिलो सन्तान पेटमा थियो भन्दाखेरि सानै 3-4 महिनाको थियो। र उहाँले जाने कुरा गर्दाखेरि भर्खर बिहा भएको 8 महिनामा विदेश जाने छोडेर जाने कुरा गर्दाखेरि सम्पूर्ण मेरा चाहिँ इनलज, सासू ससुरा, जेठाजुहरू, भाउजूहरू सबै दाईहरूले चाहिँ अब छोडेर नजाऊ, सँगै लगाऊ भने यो एक शब्द मेरो दाईले भन्नुभएको एक शब्दले मेरो जिन्दगीमा परिवर्तन आएर म यहाँ छु। एउटा इकोनोमिक्सबाट चाहिँ एउटा डक्टर बनाएको छु, त्यो पनि अहिले सबैले चिन्ने माया गर्ने डक्टरमा छु भनेपछि उहाँहरूप्रति जति पनि आभार व्यक्त गर्न पुग्दैन। र सँगै जानु नछोड्नु भनेको शब्दले मलाई सँगै लिएर जानुभयो र म वास्तवमा कम्प्युटरमै पढ्ने भनेर गएको अथवा अरू विषयमा, तर त्यहाँ सिनारियो यस्तो आयो कि पढेर हेरौँ, साइन्स, बेसिक साइन्स त्यहाँ पढेर हेरौँ, त्यसमा तिमीले पास गरेर पनि मेडिसिन पढ्न पाउँछ भन्ने कुरा भएपछि बेसिक साइन्स पनि पढियो। फर्स्टमा गएर ल्याङ्ग्वेजहरू सिक्यो, बच्चा पनि उतै जन्मियो, एउटी छोरी छ एन्जेला भनेर नाम दिएको छ, रसियनी नाम। र त्यसरी गर्दा गर्दा चाहिँ सँगै बसेर पढ्दाखेरि फाइदा हुने र बच्चा पनि सँगै भएको, होस्टेलमा पनि रुम मिल्ने भएकोले मेडिसिनमै इन्ट्री लियौँ। त्यहाँ सबै प्रोफेसरसँग सल्लाह गरेँ। कम्प्युटरमा जाँदाखेरि लोकेसन फरक, इन्स्टिच्युट फरक, होस्टेल फरक हुने हिसाबले चाहिँ म मेडिसिनमै इन्ट्री गरेँ। र गर्दा सँगसँगै पढेपछि एउटा चाहिँ मैले के सिकेँ भने म 27 वर्षको उमेरमा बिहा गरेर झन्डै 28 वर्षको उमेरमा बच्चाको आमा भइसकेपछि मेडिसिन सुरु गरेको एमबिबिएस। र सबैको सहयोग पायो भने इम्पोसिबल केही पनि छैन भन्ने कुरा मैले यहाँबाट थाहा पाएँ। जुन एक्लै हुँदाखेरि हामी सक्दैनौँ होला भन्छौँ नि, म सक्दैन होला भन्छु, त्यो सक्दैन होलालाई चाहिँ सबैले सपोर्ट पाएर पनि सफल हुँदो रहेछ। सक्दै गयो, पढ्दै गएँ र बच्चा सानो बेलामा चाहिँ अलिक बिमारी भएकोले र बच्चा साथै राखेर पढ्न गाह्रो हुने भएकोले बच्चालाई फेरि मनमा ढुङ्गा राखेर भए पनि मुटुमा ढुङ्गा राखेर भन्छ, बच्चाले यहाँ छोड्नु पऱ्यो, आमा बाउलाई सासु ससुरालाई। एक वर्षलाई बच्चा छोडियो, निकै सानो बेलामा 3 महिनाको उमेरमा बच्चाले दुध पनि चुसाउनु पाएन है। र दिनदिनै बच्चा सम्झेर रुने पनि, किताब लिएर पढ्ने पनि, कलेज जाने पनि, जहाँ पढ्ने पास हुने पनि गरेर रसिया जस्तो चिसो देशमा दागिस्तान स्टेटमा माखाचकाला भन्छ त्यहाँले, डेगेएमए भन्छ चाहिँ दागिस्तान स्टेट मेडिकल युनिभर्सिटी। तर त्यहाँ एउटा चाहिँ यस्तो टिचरहरूको सपोर्ट, माया र साथीहरूसँगै जाने पनि सबै मभन्दा जुनियर बच्चा बच्चा जस्तै लाग्छ, भाइ बहिनीहरूको माया, श्रीमानले 24 घन्टा सँगै राखेर पढाउने, अनि आएको आएन सोध्ने, किचनमा तरकारी काट्नुन्जेल पनि पढ्ने, भात पकाउन्जेल पनि पछाडि बसेर पढिदिने, किताब गर्दाखेरि आफूले लाइन बाई लाइन रिड गर्न नपाए तापनि त्यो सुन्या भरमा पनि मैले कति जाँच दिएँ बिरामी हुँदाखेरि, बच्चा पाउँदाखेरि। र त्यसरी चाहिँ गर्दा गर्दा एक वर्षपछि फेरि बच्ची बिमारी परेकोले फिर्ता लिएर गएँ। र मेरो छोरी फिर्ता लिएर गएपछि उहाँको अपरेसन पनि त्यहाँ रसियन गभर्मेन्टले चाहिँ फ्री गरिदियो। मुटुको उसको सानो एउटा कम थियो पिडिए चाहिँ उसको टाई गर्नुपर्ने थियो भने उसको त्यहाँ धेरै दुःख पायो। त्यो बेला चाहिँ सुरुमा चाहिँ अपरेसन गर्न नमानेर पैसा लाग्छ भनेर धेरै दुःख पायौँ। मस्कोमा झन्डै 2 महिना दुःख पाइसकेपछि बल्ल बल्ल एउटा स्पोन्सर मिलेपछि बच्चाको चाहिँ फ्री अफ कस्ट अपरेसन भयो र अहिले एकदमै हेल्दी छ। र त्यही बच्चा अहिले नेपाल आएर नेपाल मेडिकल कलेज जोरपाटीमा एमबिबिएस सकाएर चाहिँ डक्टर भइसक्यो अहिले। र त्यसरी स्मुथली नै लाइफ बित्या छ भने बिचमा स्ट्रगल भनेको गाह्रोपनाहरू चाहिँ सबैको लाइफमा आउँछ। कहिले आफू बिरामी परेर आयो, कहिले पढ्दा पढ्दा गाह्रो भएर आयो, कहिलेकाहीँ अब त्यहीँ पनि मेरो फेरि आमाहरूसँग छुटेको, त्यतिखेर त कन्ट्याक्टमा पनि नभएको, अहिले जस्तो इन्टरनेटको फेसिलिटी नभएको, दूरसञ्चार गएर चाहिँ रातिभरि लाइन बसेर फोन गर्नुपर्ने यहाँ, त्यस्तो अवस्थामा बच्चा छोडेर गएको, बच्चासँगको बिछोडको कन्डिसन भयो लाइफमा। तर स्ट्रगल नगरी दुःख नपाइकन केही पनि पाउँदैन रहेछ र त्यो सबै स्ट्रगल दुःखको उ गरेरै चाहिँ अहिले यहाँसम्म छु। र श्रीमान पनि बच्चाको त्यो मुटुको कारण, मुटुको रोगको कारणले चाहिँ हामीले दुःख पाएको कारणले उहाँले चाहिँ म मुटु रोगको शल्यक्रिया नै पढ्छु भनेर चाहिँ कन्टिन्युसली चाहिँ मुटु रोगको शल्यक्रिया मस्कोमा पढ्नुभयो र अहिले उहाँ नेपालको एउटा चाहिँ रिनाउन्ड कार्डियक थोरेसिक सर्जन र भास्कुलर सर्जन हुनुहुन्छ। र त्यसै गरिकन छोरी पनि डक्टर भइसक्यो। यस्तो लाइफ भनौँ मैले एउटा अहिले सम्झिनु पर्दाखेरि जिन्दगीमा केही पनि नगरिकन चुप लगाएर बसेका दिन घन्टाहरू छैन जस्तो लाग्छ।
सानै बेलामा यस्तो पढ्दाखेरि आमा बाउलाई सपोर्ट गर्नु पर्दा, आफूले स्कुल कलेज पढ्दा पढ्दा नै घरमा त्यो सिलाउने बुन्ने काम पनि सिक्थेँ म। भनेपछि चुप लागेर चाहिँ कहिले पनि बस्ने, टिभीहरू जहिले पनि बुन्न आउने, सबै घरको परिवारलाई स्वेटरहरू बुनेर लगाइदिने होइन, लुगाहरू सिलाएर दिइदिने, आफ्नो लुगा आफैले सिलाउने, त्यो एउटा चाहिँ क्रिएटिभिटी एकदमै छ मसँग, जुन अहिले पनि यहाँ बिरामीहरूसँग बस्दाखेरि स्टाफहरूलाई सिकाइरहेको हुन्छु, बिरामीलाई सिकाइरहेको हुन्छु होइन। स्पोर्ट्समा त्यही भएकोले स्पोर्टिभको हिसाबले पनि कति बिरामीहरू निको भइरहेको हुन्छ भन्दाखेरि हरेक आफूमा लुकेको गुण, राम्रो गुणहरूलाई चाहिँ बाहिर ल्याएर चाहिँ त्यसलाई चाहिँ अझ सार्प बनाएर अरूको लागि युटिलाइज हुने गरिकन गर्नुपर्दो रहेछ भन्ने कुरा नि बुझ्दै गयो। सबभन्दा अब जिन्दगी आजसम्म यहाँ पुग्नुमा चाहिँ मलाई लाग्छ कि कोही पनि बिहा गरेर गएको छोरी बच्चालाई बिहा गरेर गएको घरमा बुहारी भइसकेपछि पनि छोरी जस्तै गरिकन एउटा चाहिँ सपोर्ट दिनु, एउटा चाहिँ पढाउनु, खर्च गर्नु र विदेश पढाइदिनु र जति पनि गाह्रो नाइट ड्युटिजहरू गर्दाखेरि केही पनि माइन्ड नगर्नु, हरेक ठाउँमा सपोर्ट गर्नु गऱ्यो भने म जस्तो सफल हुन्छ जस्तो लाग्छ। यो सबैको आभारले, सबैको मेहनतले, सबैको सपोर्टले नै भएको हो। र सँगसँगै छोरी एकदम ज्ञानी भएकोले बच्चालाई पनि जहाँ छोडिदिने चुप लाएर ज्ञानी भएर बस्दिने होइन। हरेक चिजबाट यस्तो पोजिटिभ हुँदै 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 गयो कि एक किसिमले चाहिँ सबै ठाउँमा नै सफलै हुँदै गइरहेको छु कि गाह्रो त आउँछ, गाह्रो भए पनि सफलता, गाह्रो गाह्रो भयो अनि सफलता, त्यसमा स्ट्रगल गरेँ सफलता, जुन काम गरेँ त्यसमा सफलता हासिल गरेको छु भने। तर डक्टर भइसकेपछि एउटा फेरि अर्को एउटा स्ट्रगल के आयो भने नेपाल पछि चाहिँ पढ्न जाने बेलामा चाहिँ जुनसुकै विषय लिए पनि एसएलसी पासलाई पनि पठायो, फर्केर आइसकेपछि त्यहाँ चाहिँ रजिस्ट्रेसन गर्नमा चाहिँ प्रब्लम गरायो। त्यो ग्रुपमा म पनि पढेँ एसएलसीबाट जाने ग्रुपमा। भन्दाखेरि मैले डिग्री गरेँ तापनि म एसएलसी सरह भएको कारणले त्यहाँ मेरो 2 वर्ष लस भयो। फेरि प्री इन्टर्न गर्नु पऱ्यो अनि इन्टर्न गर्नु पऱ्यो भन्दाखेरि मास्टर्स गर्नु अलिकति ढिला भयो। तर त्यसलाई पनि मैले उपलब्धि लिएको छु, हरेक कुराले पोजिटिभली लिएको कारण त्यो बिचको पिरियड जुन मेरो रजिस्ट्रेसन प्रब्लम भयो, मैले बिएनबीमा काम गर्ने मौका पाएँ। डक्टर वैद्य, डक्टर बास्कोटासँग, उहाँहरू मेरो गुरु हुनुहुन्छ प्रथम, र एकदमै रेस्पेक्ट गर्छु। उहाँहरूले मेरो हात समय समयको यति राम्रो धेरै कुरा सिकाउनु भयो, पढाइमा जोड दिनुभयो भन्दाखेरि नेपाल आइसकेपछि उहाँहरूसँग काम गरेको 2 वर्ष, उहाँहरूसँग उहाँ बिएनबीमा गरेको चाहिँ मेरो प्री इन्टर्नसिपले मलाई अहिलेसम्म धेरै काम गर्नलाई चाहिँ कन्फिडेन्स, सर्जरीमा भयो, पेसेन्ट ट्याकल भयो, त्यो धेरै कुरामा उहाँहरूको माया, सपोर्ट, आशीर्वाद प्लस सँगै गरेर कामको चाहिँ अनुभवले मलाई चाहिँ सहायता दिएछ भने त्यसपछि कति पनि डिपार्टमेन्टमा फेरि इन्टर्नसिप गऱ्यो नेपालमा आएर, त्यसले पनि धेरै अहिले चाहिँ पर्सनली एक्लै बसेर बिरामी हेर्दाखेरि त्यो सबै नलेज मेरो यहाँको लागि काम लागिरहेछ, जसको कारणले चाहिँ जनरल आए पनि अलिकति होइन सबै पेसेन्ट नै रिफर गर्नु नपर्ने, हरेक एउटा बिरामीमा चाहिँ सम्पूर्ण शरीरमा लाग्ने सम्पूर्ण रोगलाई चाहिँ गाँसेर एकैचोटि हेर्न मिल्ने, डायग्नोसिस हेर्न मिल्ने र त्यो सबैलाई मिल्ने गरिकन उपचार गर्न मिल्ने अवस्थामा म पुगेकी छु। र यो लेजर थेरापी पनि एउटा मेरो त्यहाँबाट पछि फेरि मास्टर्स गर्न गएपछि श्रीमान मस्कोमा हुँदाखेरि उहाँसँगै बसेर मास्टर्स केमा गर्ने भन्ने कुरामा चाहिँ लेजर थेरापी एउटा यस्तो विषय छ जसमा चाहिँ हामीले 2-3 दिन हेऱ्यौँ, हिजो हिँड्दै नहिँड्ने बिरामी आज हिँडेर गइरहेछ भने चाहिँ हिजो दुखाएर रोइरहेको बिरामी आज हाँसेर गइरहेछ। त्यो देखेपछि मैले चाहिँ नेपालमा यो चाहिने हो, किनकि मेरो आफ्नै घरमा मेरो बुवा मेरो भाइलाई पनि बाथ रोग थियो, एकदमै गाह्रो अवस्था मैले देखेको हुँदाखेरि यो त नेपालमा भित्रिरहनुपर्छ, कसैले नगरेको काम गर्नुपर्छ भनेर मेरो श्रीमानले। त्यसपछि यो विषय पढ्न थाल्यौँ र यो विषय पढेर चाहिँ फेरि त्यहाँ स्ट्रगल अर्को सुरु भयो कि मेसिन यति महँगो, नेपालमा लान कोसँग पैसा माग्ने, मेसिन नलिकन कसरी नेपाल जाने भएपछि फेरि त्यहाँ एउटा इन्डियन स्कुल हुन्छ त्यहाँ केन्द्रीय विद्यालय भने त्यहाँ एउटा डक्टर माग गराएको थियो स्कुलको लागि, मैले अप्लाई गरेको ठ्याक्कै पाएँ। र हिन्दी पनि आउने, इङ्ग्लिस पनि आउने, रसियन पनि आउने हुँदाखेरि उनीहरूलाई पनि फाइदा, मलाई पनि फाइदा। र एज अ डक्टरको स्कुलको डक्टरको हैसियतले स्कुलको विद्यार्थीलाई पढाउने प्लस उनीहरूको कसैलाई केही पऱ्यो भने त्यहाँ चाहिँ एउटा क्लिनिक सेटअप बनाएर चाहिँ उपचार गर्ने पनि मौका पाएँ मैले भनौँ न। त्यसो गर्दाखेरि त्यहाँबाट इन्कम भएको पैसा जम्मा गरेर एउटा लेजर मेसिन किनेँ र त्यो लेजर मेसिन किनेर नेपाल भित्रिँदाखेरि फेरि यहाँ अर्को स्ट्रगल सुरु भयो। खुसी खुसी आयो, उफ्री उफ्री गर्ने कि अब म यसले चाहिँ यस्तो जादु गर्छु, बिरामी निको बान्छु भनेर। तर नेपालमा आउँदाखेरि यो बारे जानकारी कसैलाई पनि छैन, किनकि कोही पनि हामी मेडिसिन पढ्नेलाई चाहिँ मेडिसिनको कोर्स सिध्याउने बेलासम्म लेजर थेरापीको कहीँ पनि उल्लेख हुँदैन, त्यहाँ सिकाएको हुँदैन र पढ्नु पर्दैन, त्यसैले यसको बारेमा धेरैलाई थाहा छैन। यो फिजियोथेरापी अन्तर्गत पर्ने हुनाले यसलाई चाहिँ धेरै थाहा छैन। र मैले फिजियोथेरापी पनि 6 महिना अलग्गै कोर्स गरेकोले मलाई थाहा थियो। त्यहीँ बिचमा छुट्टीको बेलामा चाहिँ कोर्स गरेको हुनाले मैले अकुपङ्क्चरको कोर्स गरेँ, मसाज थेरापीको कोर्स गरेँ, मेडिकल मसाज, त्यो छुट्टी छुट्टी पनि त्यसरी युटिलाइज गरेको हुनाले अरू कहाँ कहाँ घुम्न जान्थेँ, म त्यहाँ कोर्स गर्न दौडिन्थेँ। र त्यो सबैको उपलब्धि के छ त मलाई यहाँ चाहिँ ट्याकल गर्न सजिलो, एउटा बिरामीले निको गर्नु के जति गर्नुपर्छ सबै गर्न सजिलो।
र नेपाल आएपछि कसैलाई थाहा नभएको हुनाले सुरुमा त गाह्रो भयो। र यो अवस्थामा मेरो सासू ससुराले यति हेल्प गर्नुभयो, आफ्नै पुरानो घरको पाटन स्टेट घरको सानो छिनीमा चाहिँ प्राइभेट क्लिनिक तिमी आफै बसेर सुरु गर भन्ने किसिमले चाहिँ सेटअप बनाइदिनु भयो, स्पोन्सर गरिदिनु भयो। उहाँहरू अहिले हुनुहुन्न, आभार व्यक्त गर्ने म असमर्थ छु, सधैँ याद आउँछ। र त्यो क्लिनिकमा गएर वीर हस्पिटलमा ड्युटी गर्दा गर्दा फर्केर आएर त्यहाँ गर्ने, आफ्नो क्लिनिकमा एकछिन बस्ने गर्थेँ। पछि प्रसुतिमा ड्युटी भयो, हुँदा हुँदा नेपाल मेडिकल कलेजमा काम गरेँ, पेडियाट्रिक डिपार्टमेन्टमा गरेँ, गाइनिकोलोजी डिपार्टमेन्टमा गरेँ। र जहाँ जति पनि अस्पतालमा म काम गर्दै गएँ सबै आफ्नो कलिग्सहरू एकदमै हेल्पफुल र मसँग अहिलेसम्म कन्ट्याक्टमा भइकन मेरो नाम लिने बित्तिकै सबैले माया गर्छ, जे होस् होइन, माया चाहिँ मैले एकदमै पाएको छु। र हरेक ठाउँबाट सपोर्ट माया पाउँदै गएँ, सिक्दै गएँ, साथीहरूसँग सिनियरहरूसँग सिक्दै गएँ। त्यो सबै अनुभव बटुलेर अनि गर्दा गर्दा चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा नि काम गर्ने मौका पाएँ। र क्यान्सरमा गइसकेपछि महिलाहरूमा लाग्ने पाठेघरको मुखको क्यान्सर यति धेरै हेऱ्यो, गाउँ गाउँमा यति धेरै यो बारे चाहिँ हामीले चाहिँ क्याम्पहरू गरियो, प्याप्समेयर स्क्रिनिङको र कल्पोस्कोपको ट्रेनिङहरू लियो। त्यो जाँदाखेरि हरेक 300-400 बिरामी हेर्दाखेरि 2-3 जना पाठेघर मुखको क्यान्सरको पोजिटिभको बिरामीहरू भेटिन्थ्यो। र त्यसपछि मलाई चाहिँ मेरो त्यहाँको गुरु अहिलेको बितिसक्नु भएको छ प्राध्यापक अञ्जन कुमार शर्माले चाहिँ तिमी पढ अब गाइनी अङ्कोलोजी, यो लेजर गरेर यति ड्युटी मात्रै गरेर पुग्दैन भनेर सम्झाएर फेरि मलाई चाहिँ स्पोन्सर गरेर पढ्न पठाउनु भयो। र भक्तपुर क्यान्सर हस्पिटलको 50% स्पोन्सरमा म फेरि किर्गिस्तान गएँ र त्यहाँ मैले एमडी सकाएँ र अप्स गाइनीमा एमडी सकाएर फेरि गाइनी अङ्कोलोजीमा फर्दर ट्रेनिङ लिएँ त्यहाँ। र त्यहाँको एउटा हेड अफ डिपार्टमेन्ट गाइनी अङ्कोलोजीको प्रोफेसरसँग काम गर्ने मौका पाएँ। र किर्गिस्तानको त्यो पनि अनुभव बटुलेर नेपाल आएपछि अनि प्राइभेट हस्पिटल खोल्ने धुनमा चाहिँ हामी सबै डक्टरहरू मिलेर जावलाखेलमा एउटा चाहिँ national hospital and cancer research centre भन्ने सानो सेटअपको चाहिँ हस्पिटल खोल्यौँ हामीले। र अहिले म यहीँ आबद्ध छु। त्यो भएको कारणले यो जावलाखेलमा अल्का हस्पिटलभित्र एउटा कोठाबाट सुरु गरेको लेजर थेरापी क्लिनिकलाई ठाउँ नपुगेर अहिले सँगैको घर दुईवटा लिएर चाहिँ यहाँ सेटअप बनाएको छु। निकै फेसिलिटीहरू अहिले थप भइसकेको छ, मेसिनहरू थप भइसकेको छ, स्टाफहरू बढाइसकेको छ, ट्रेनिङ थपिसकेको छ। भन्दाखेरि पहिला लेजर मात्रै गरेर गर्ने उपचारभन्दा अहिले सबै कम्बाइनली गर्ने उपचारमा चाहिँ धेरै मात्रामा चाहिँ रिजल्ट राम्रो, छिटो निको हुने, फाइदा हुने, छिटो बलियो हुने, मसल्सहरू राम्रो हुने, फिजियोथेरापिस्ट पनि एकदमै राम्रो एक्सपर्टहरू 3 जना छन् मसँग। र त्यो सँगसँगै मेडिकल मसाज गर्ने बहिनीहरू पनि छन्। भन्दाखेरि अहिले सबै कम्बाइनली जाँदाखेरि पहिलाभन्दा धेरै नै सुधार राम्रो आएको छ र सर्भिस दिन सक्ने अवस्था पनि भएको छ। भने क्यान्सर हस्पिटलको क्यान्सरको बिरामीहरू आयो भने दौडेर 5 मिनट हिँडेर नै पुग्छु र त्यहाँ बिरामी सकाएर फेरि दौडेर यहाँ आउँछु। भन्दाखेरि बिहानको 8 बजीदेखि बेलुकाको झन्डै 7 बजेसम्म म यो जावलाखेल स्थित लेजर थेरापी क्लिनिकमा हुन्छु। अब यो जावलाखेल स्थित नेपालको एकमात्र लेजर थेरापी क्लिनिकमा म बिहानदेखि बेलुकासम्म हुन्छु। हाम्रो क्लिनिक बिहान 8 बजीदेखि बेलुकाको 6 बजेसम्म खुल्छ र अलमोस्ट दिनभरि नै म यहाँ उपस्थिति हुन्छु। र यो क्लिनिकमा अहिले आएर चाहिँ झन्डै दुईवटा तिनवटा बिल्डिङ लिएर चाहिँ हामीले एक्सपेन्सन गरेका छौँ। अहिले झन्डै मसँग 12वटा मेसिन, 25 जना स्टाफ हुनुहुन्छ र सबैजना मसँग सुरुदेखि काम गर्ने एक्सपर्टहरू हुनुहुन्छ। लेजर थेरापी नेपालमा ल्याएर सुरु गरेको अब आज यो 19औँ वर्ष चलिरहेछ। भन्दाखेरि 19औँ वर्षसम्म थुप्रै पत्रिका मिडियाहरूमा पनि गइसकेको छु र हाल चाहिँ आएर चाहिँ यो युट्युब कुनै पेसेन्टहरूको इन्टरभ्यू हेरेकोले चाहिँ पहिलाको पत्रिकामा, रेडियोमा, टिभीमा दिनुभन्दा पनि अलि राम्रो तरिकाले चाहिँ मान्छेहरूको एट्र्याक्सन बढेको छ र सबै ठाउँमा गएर निको नहुने बिरामीको तातो छ यहाँ। सबै ठाउँमा गएर निको नभइसकेपछि हरेस खाएर बसेकाहरू, अब उपचारै छोडेर बसेकाहरू, हिँड्नै छोडिसकेकाहरू, खुट्टै नचलिसकेकाहरू होइन, त्यस्ता बिरामीहरू चाहिँ अहिले चाहिँ एउटा यस्तो ठाउँ छ जावलाखेल लेजर थेरापी, त्यहाँ गएर निको हुन्छ होला भनेर चाहिँ आउनेहरू एकदमै बढेको छ। नभए ती त्यस्ता बिरामीहरू आएको जुन 4 वर्षदेखि हिँड्नै नसकेको, खुट्टाको औँला सुद्धा नचलेको बिरामी, खाटको खाटमै दिसा पिसाब गर्ने, खाने सुत्या सुत्दै खाना खाने त्यस्ता बिरामीहरू अहिले बढेको छ। र नभन्दै त्यो बिरामी आएर चाहिँ यहाँ हाम्रो चाहिँ जुन कम्प्याक्ट जुन कम्प्लिटेड ट्रिटमेन्टको प्याकेज छ, लेजर थेरापी हुन्छ, यहाँ मसाज हुन्छ, यहाँ फिजियोथेरापी हुन्छ, विभिन्न फिजियोथेरापीको उपकरणहरू छ र मेडिकल मसाज छ। भन्दाखेरि स्टिम बाथ सबै मिलाएर चाहिँ उनीहरूको शरीर राम्रो हुँदै आएको छ। नभने 3 दिनमा 4 दिनमा हिँड्न सुरु गरेको छ भने 10 दिनमा अलिकति सपोर्ट लिएर राम्ररी एक्लै हिँड्न सक्ने अवस्थाले 4 वर्षदेखि नहिँड्ने बिरामीहरू यहाँ निको भइरहेछ। र त्यस्तैहरूको थाहा पाएर चाहिँ अहिले त्यस्तै बिरामी, पक्षघात हुने बिरामी, बाथ लागेर हात खुट्टा जोड्ने एकदमै जाम भइसकेका बिरामी, एङ्किलोजिङ स्पोन्डिलोसिस भएर जिउ हलाउन र मोड्न नसक्ने किसिमका बिरामीहरू, घुँडाको हड्डी खिएर चाहिँ घुँडा एकदमै नचल्ने बाङ्गो भइसकेकाहरू, खुट्टाहरू लुलोहरू अनि कम्मरमा र गर्दनमा नसा च्यापेर हात गोडाहरू झमझम हुने, हिँड्नै नसक्ने सिभियर पेन भएका बिरामी पनि हिजो आउनुभएको थियो, रुँदै आउनुभएको थियो आमा। यहाँ गएर एकछिनपछि औषधि दिएर एक कोर्स गरेर भोलिपल्ट बिहान सुतेर उठ्दाखेरि फ्रेस भएको छ एकदमै। भन्दाखेरि यस्ता यस्ता बिरामीहरू जो चाहिँ सिभियर पेन, कुनै पनि हाड जोड्ने नसाको दुखाइ, कुनै पनि छाला सम्बन्धी रोग, कुनै पनि नर्भसँग सम्बन्धित पक्षघात भयो, मस्तिष्कको पक्षघात भयो, अनुहारको फेसियल पक्षघात, हात झमझम गर्ने, खुट्टा झमझम गर्ने, हात टेक्न गाह्रो हुने, खुट्टा टेक्न गाह्रो हुने र सँगसँगै यो बाथ, अब सबभन्दा त बाथमा चाहिँ औषधि खायो भनेर चुप्लाएर बस्छ, अहिले सबभन्दा राम्रो रिजल्ट बाथमा पनि आएको छ। जति पनि अहिले बच्चाहरू आएको छ, भर्खर 20 वर्षदेखि 23 वर्षको बच्चाहरू छन् जो चाहिँ एकदमै हात खुट्टा नचलेर बोकेर ल्याएको, तन्नामा पोको पारेर ल्याएको, एकदमै बाँस जस्तो स्ट्रेचरमा हालेर ल्याएका बिरामीहरू अहिले सबै हिँड्न थालेको छन्। यस्तो यस्तो बिरामीहरू च्यालेन्जको रूपमा आइपुगेको अवस्थामा चाहिँ सबैलाई एउटा नयाँ जिन्दगी दिन सफल भएको छु। यो लेजर थेरापीको then हो। सायद संसारमा अल्बर्ट आइन्स्टाइनले लेजर थेरापीको विकिरणको उसको चाहिँ डेफिनेसन ननिकाले भए, आजभन्दा 40 वर्ष अगाडि लेजर थेरापी साइन्टिस्टहरूले चाहिँ यो उपचारको लागि राम्रो भन्ने ननिकालेको भए, मैले नपढाए भए, नेपालमा लेजर थेरापी नभित्राए भए, यो सबै बच्चाहरू जुन म कहाँ आएर अहिले निको भइरहेछन् तिनीहरूको जिन्दगी ओछ्यानमै जान्थ्यो जिन्दगीभर। र त्यसैले चाहिँ उहाँहरूप्रति आभार छ र यो जुन हाम्रो चाहिँ प्रविधि छ यो प्रविधिप्रति नै आभार छ कि लेजर थेरापी नेपालमा ल्याउन पाएँ। यो ल्याउनलाई मलाई इन्करेज गर्ने मेरो श्रीमान डाक्टर प्रेमराज वैद्य, उहाँलाई नै आभार र धेरै धेरै धन्यवाद। यस्तो प्रकारले यो नेपालमा भित्रिएको यो एकमात्र लेजर थेरापी जसले चाहिँ अहिलेसम्म कहिले कसैले निको गर्न नसके च्यालेन्जिङ खुट्टा काट्नुपर्ने घाउहरू निको गर्ने, खुट्टा ठिकै नै बेडसोर भएकाहरूलाई अहिले निको पारेर पठाएको छु। हेर्नु 95 वर्षको आमा बेडसोर हुँदा हुँदा एकदमै अवस्था नाजुक अवस्थामा थियो, उहाँको बेडसोर अहिले निको भइरहेछ भने अब पक्षघात हुनेहरू कतिजना हिँडिसकेका छन्, कतिजना यहाँ भने चाहिँ नसा च्यापेर हिँड्न नसक्नेहरू त लाखौँ भइसक्यो यहाँबाट निको हुनेहरू। त्यसमाथि अहिले बात गर्ने हजारौँ पुगिसकेका छन् यहाँबाट निको हुनेहरू। भन्दाखेरि एउटा यस्तो छ कि कुनै पनि चिज भयो भने एउटा चाहिँ कहाँ जाने भन्ने बुझ्नुपर्छ मान्छेहरूले होइन। र हरेक ठाउँबाट गएर लेट गर्नु भन्दाखेरि चाहिँ यो ठाउँमा लेट भएपछि आउने होइन, सुरुमै आउने। अब यो बच्चाहरू बाथ भएर चाहिँ जाम भएर 4 वर्ष खाटमै बिताउनु भन्दा त्यो 4 वर्ष अगाडि म कहाँ हिँडिरहेको अवस्थामा आएको भए आज यो खुट्टाहरू जाम हुँदैन थियो, यिनीहरूको नर्मल लाइफ हुन्थ्यो। भन्दाखेरि यस्ता यस्ता रोगीहरू घरमा छन् भने प्लिज सबै आफ्नो परिवारहरूलाई चाहिँ सुरुमै कुनै पनि रोग लाग्दाखेरि जो कोही डक्टरलाई देखाए तापनि त्यहाँको औषधि सेवन गर्दा गरे एकचोटि यो लेजर थेरापी क्लिनिकमा हामीसँग सम्पर्कमा रहनुभयो भने तपाईँहरूको बच्चाहरूको, तपाईँहरू सबैको जिन्दगी चाहिँ बिग्रिनु अगाडि नै क्योर हुने पोसिबिलिटी एकदमै धेरै हुन्छ। यो जामहरू हुन नदिन चाहिँ लेजर विकिरणले एकदमै राम्रो चाहिँ हिलिङ गर्छ भन्न चाहन्छु। यो लेजर विकिरणले तपाईँको शरीरमा छालाबाट ठोकेर भित्र जान्छ र जति पनि प्रोसेसले त्यहाँ चाहिँ रोगहरू लागेको छ त्यो सबैलाई उसले हिलिङ गर्छ। यसले चाहिँ सेल्स हिलिङ गर्ने, सेल्सको लेभलमा गएर चाहिँ हिलिङ गर्ने, एउटा अशक्त कोशिकालाई फेरि सद्य बनाउने, जागृत गराउने र त्यसलाई चाहिँ कार्य गर्न सक्ने सक्षमता ल्याउने भनेर चाहिँ यसलाई मान्न सकिन्छ। त्यसैले यो लेजर थेरापी क्लिनिक जावलाखेलमा तपाईँले सिम्पली कहीँबाट हेर्नुभयो भने 55 52 352 अथवा 555 2352मा कल गरेर सम्पर्क राख्न सक्नुहुन्छ। हरेक बिहिबार निःशुल्क हुन्छ, त्यो दिन पनि आउन सक्नुहुन्छ। पुलचोक र जावलाखेलको बिचमा एउटा गल्ली छ, ब्याङ्क अफ काठमाडौँ पछि एउटा गल्ली छ, त्यहाँभित्र हो हाम्रो यो क्लिनिक। र अहिले चाहिँ वेबसाइटमा पनि छ, www.lasertherapynepal.com भनेर हेर्न सक्नुहुन्छ। युट्युबमा डाक्टर सुशीला वैद्यको युट्युब आफ्नै छ भने फेसबुकमा पनि लेजर थेरापी क्लिनिक छ र भाइबरमा मेरो पर्सनल नम्बरमा भाइबरमा अथवा मेसेन्जरमा पनि गर्न सक्नुहुन्छ। 9851060069मा तपाईँले चाहिँ वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। र कुनै पनि रोगलाई चाहिँ ढिलाउन नदिउँ, गरे नसक्ने केही पनि छैन। असम्भव चिज धेरैलाई सम्भव बनाइसकेका छौँ हाम्रो क्लिनिकले। निको हुँदै हुँदैन, अब तपाईँ यसरी व्हिलचेयरमा जिन्दगी बित्छ भन्ने बिरामी थुप्रैलाई हिँडाइसकेका छौँ भने प्लिज जो कसैको पनि घरमा यस्तो बिरामीहरू छन्, एउटा आशाको किरण अझै बाँकी छ जसको नाम लेजर थेरापी क्लिनिक हो। तपाईँले सम्पर्क राख्नुहोस्, एकचोटि मलाई सम्पर्क राख्नुहोस्, सबै रिपोर्ट देखाउनुहोस्, एकचोटि कोसिस गरौँ। त्यो एउटा कोसिसमा रिजल्ट अलिकति पोजिटिभ आयो भने हामी अझ बढी कोर्सहरू गरेर त्यसलाई निकै राम्रो बनाउन सकिन्छ भन्न चाहन्छु। र कुनै पनि कुरामा हरेस नखाने, लाइफमा गरि नसक्ने केही पनि छैन। हरेक चिजमा तपाईँ लागि पऱ्यो भने सफल नहुने कहीँ पनि छैन भन्ने चाहिँ मैले चाहिँ यो लाइफबाट अनुभव लिएको हुँ। र त्यसको लागि चाहिँ वरपरको सबैले साथ पनि दिनुपर्छ, सपोर्ट पनि गर्नुपर्छ। जसरी मैले सपोर्ट पाएँ आफ्नो परिवारको, आफ्नो इनलज परिवारको, साथीहरूको र मसँग काम गर्ने भाइ बहिनीहरूको पनि यति राम्रो, उनीहरूले चाहिँ आफ्नै आमा जस्तो मानेर यो हरेक बिरामीलाई आफ्नै आमा दिदीहरू जस्तो, दाईहरू जस्तो मानेर, यो क्लिनिकलाई आफ्नै घर पवित्र मन्दिर जस्तो मानेर जुन रूपले काम गरेर आफ्नो टाइमहरू स्पेन्ड गर्छ त्यो सबै नै हो। यो रिजल्ट आउनुको, एउटा बिरामीमा राम्रो पोजिटिभ रिजल्ट आउनुको जुन छ ब्याकग्राउन्डमा चाहिँ यो सबै नै छ। त्यसैले कोही एउटा बिरामी ठिक भयो भने म एक्लैले गरेर होइन, यो प्रविधिले गरेर मात्रै पनि होइन, मेरो सम्पूर्ण स्टाफहरूको मेहनत र थुप्रै मसिनहरूको चाहिँ जुन चाहिँ रिजल्ट आउनु पनि तरिका छ। यसमा चाहिँ हरेक पटक चाहिँ हरेक ठाउँमा सपोर्ट गर्ने मेरो श्रीमान हुनुहुन्छ, मेरो छोरी हुनुहुन्छ। त्यसरी लाइफमा चाहिँ आज यो थलोमा बसेर यस्ता अशक्तहरू थुप्रै थुप्रैलाई चाहिँ फेरि चाहिँ नयाँ लाइफ दिन सक्षम भएको छु। जो कसैले मलाई हेरिरहनु भएको छ यो माध्यमबाट अरूलाई पनि मेसेज पुर्याइदिनु होला। Thank you.